प्रदेशसभाको दोस्रो कार्यकालको 1.5 वर्ष बित्दा संघमा 3 पटकसम्म सरकार परिवर्तन भइसकेको छ। कतिसम्म भने प्रदेश संरचना स्थापना भएको 6.5 वर्षभित्र 7 प्रदेशमा गरी 32 जना त मुख्यमन्त्री नै भइसकेका छन्। 337 जना मन्त्री नै बने। तर जनजीविकाका सवालमा भने प्रदेश सरकारले उल्लेख्य काम गर्न सकेका छैनन्। प्रदेशसभाको दोस्रो कार्यकालको 1.5 वर्षमै 4 जना मुख्यमन्त्री, त्यो पनि 6 पटक बनिसकेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालमा मात्रै 33 जना मन्त्री बनिसकेका छन्। उता मधेस प्रदेशमा अघिल्लो कार्यकालमा एउटै व्यक्ति 5 वर्ष मुख्यमन्त्री भएकोमा दोस्रो कार्यकालमा 3 जनालाई मुख्यमन्त्री बनाएको मधेस प्रदेश सभाले 38 जनालाई मन्त्री बनाएको छ। यता बागमती प्रदेशमा पनि पटक पटकको गठबन्धन फेरबदलले मुख्यमन्त्री र मन्त्री हुनेको संख्या थपिएको थपियै छ। प्रदेशसभाको दोस्रो कार्यकालका मुख्यमन्त्री शालिग्राम जमकट्टेले गठबन्धन हेरफेर गर्दै 29 जनालाई मन्त्री बनाइसकेका छन्। त्यस्तै गण्डकीले दोस्रो कार्यकालको 1.5 वर्षमा 3 जना मुख्यमन्त्री 4 पटक पाएको छ। एमालेका खगराज अधिकारी 2 पटक र कंग्रेसका सुरेन्द्र राज पाण्डेले 2 पटक नेतृत्व गरेका छन्। यो समय मुख्यमन्त्रीले 36 सहयात्रीलाई मन्त्री बनाए। लुम्बिनी प्रदेशसभाले पनि दोस्रो कार्यकालको 1.5 वर्षको अवधिमै 3 जना मुख्यमन्त्री बनाएको छ। हालसम्म दुवै कार्यकाल गरी 49 जना मन्त्री बनेका छन्। संघमा हुने गठबन्धनको फेरबदलको असर कर्णालीमा समेत परेकै छ। दोस्रो कार्यकालमा 3 पटक गठबन्धन परिवर्तन हुँदा 2 मुख्यमन्त्री बनाएको कर्णालीमा पहिलो मुख्यमन्त्री राजकुमार शर्माले 11 मन्त्री बनाए भने बहालवाला मुख्यमन्त्री यामलाल कडेलले 7 जना मन्त्री बनाएका छन्। सुदूरपश्चिम प्रदेशमा दोस्रो कार्यकाल भने पहिलो जस्तो रहेन। अहिलेसम्म 3 जना मुख्यमन्त्री भइसकेका छन्। प्रदेशसभाको 3 कार्यकालमा गरी 59 जना मन्त्री भइसकेका छन्। यति धेरै मुख्यमन्त्री र मन्त्री बनाएका प्रदेशसभाहरूले सरकार गठन बाहेकका अन्य के काम गरे त भन्ने प्रश्न जनताले गर्न थालिसकेका छन्। छिटो छिटो सत्ता परिवर्तन भन्दा जनजीविकाका विषयमा दलहरू केन्द्रित भएको देखिँदैन। 2079 मङ्सिर 4 को आम निर्वाचनपछिका 1.5 वर्षमा 3-3 पटक संघीय सत्ता गठबन्धनको समीकरण फेरिसकेको छ, जसले गर्दा प्रदेश सरकार पनि अस्थिर बन्दै गएका छन्।